स्थानीय चुनावमा मात्रै होइन, प्रदेश र संघको चुनावसम्मै गठबन्धन लैजानुपर्छ प्रधानमन्त्री शेरबहादुर देउवा। अहिले वाम एकताको नारा उठाएर पार्टी प्रवेशको जनलहरलाई प्रभावित पार्नु हुँदैन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। प्रदेश अध्यक्षको रिपोर्टिङ सुनेर एमाले बैठकमा खासखुस, केपी शर्मा ओलीलाई बुझेन चित्त। समाजवादको गन्तव्यलाई एमाले मात्रै अगाडि बढाउन सक्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। गठबन्धनभित्र विन विनको सिद्धान्तका आधारमा चुनावी तालमेल हुन्छ, माधव कुमार नेपाल। सार्वजनिक कार्यक्रममा 5 जना मात्र वक्ता राख्न केपी शर्मा ओलीको निर्देशन। गठबन्धन तिनै तहको चुनावसम्म रहन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। गठबन्धनलाई बचाउनु अहिलेको आवश्यकता हो, प्रधानमन्त्री शेरबहादुर देउवा। गठबन्धन बिना माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई चुनाव जित्न सकस, चितवन काङ्ग्रेस भन्छ। महानगरमा सहयोग गरे विचार गरौँला। निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच तालमेल भए लाभ एमालेलाई हुन्छ, योगेश कुमार भट्टराई। नेकपा माओवादी केन्द्रका नेता कृष्ण बहादुर मोहराका सक्रिय सचिव नेकपा एमालेमा प्रवेश, मचियो हंगामा। आयोगले तुरुन्त शनाखत गरेको भए एमाले रहने थिएन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एमालेकी केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य रेखा कुमारी झाले आफ्नै पार्टीका नेतालाई गरिन् उजुरी, नेता प्रभु शाह आत्तिए। एमाले केन्द्रीय कमिटिको बैठकमा केपी शर्मा ओलीको प्रतिवेदनमाथि कसैले पनि बोल्न नपाइने। नेकपा एमाले ल्यायो चुनाव केन्द्रित मोबाइल एप, केन्द्रीय कमिटिको बैठकमा नेताहरूलाई सिकाइयो चलाउन। नेकपा एमालेको जिकिर अब एमाले चुनाव जित्छ। र नेपालको छिमेकी देश पश्चिम बङ्गालमा टिएमसी नेताको हत्यापछि हिंसा भड्कियो, 8 जनाको भयो मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान 5 दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। नेपाली काङ्ग्रेस तनहुँले आज पार्टी कार्यालयमा आयोजित गरेको स्वागत कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्र बचाउनका लागि पनि गठबन्धन आवश्यक रहेको बताएका छन्। देउवाले लोकतन्त्र र प्रजातन्त्र बचाउनका लागि गठबन्धनका दलहरूको योगदान रहेको उल्लेख गरेका छन्। स्थानीय चुनावमा मात्र नभई प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म नै गठबन्धनलाई लैजानु पर्ने उहाँहरूलाई पनि उचित स्थान दिनुपर्छ, प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। प्रधानमन्त्री देउवाले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीलाई जिताउन एक ढिक्का भएर लाग्न समेत आग्रह गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका केही नेताले बहसमा ल्याएको वाम एकताको विषयलाई एमालेको नेतृत्वले पार्टी प्रवेशको लहरलाई प्रभावित पार्ने प्रयास गरेको रूपमा अर्थाएको छ। अहिले वाम एकताको नारा उठाएर पार्टी प्रवेशको जनलहरलाई प्रभावित पार्नु हुँदैन भन्दै नेकपा एमाले निष्कर्ष निकालेको हो। बुधबार जारी बैठकको समापनपछि प्रतिक्रिया दिँदै प्रचार विभाग उपप्रमुख विष्णु रिजालले अध्यक्ष केपी शर्मा ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमा एमाले कसरी अगाडि जाने भन्ने बारेमा विस्तृत उल्लेख गरेका थिए। म दोहोऱ्याएर भन्न चाहन्छु, सिद्धान्त नेकपा एमाले तालमेल र वाम एकताको विरोधी होइन, तर अहिले वाम एकता वा तालमेलको नारा उठाएर पार्टी प्रवेशलाई रोक्ने, पार्टीलाई सिद्धान्त वस्तुगत कमजोर बनाउने र पार्टीमा आएको जनलहरलाई प्रभावित पार्ने काम कदापि गर्नु हुँदैन, उनले बताएका छन्। उनले स्थानीय आवश्यकताका आधारमा तल्ला कमिटीहरूले आवश्यक महसुस गरे भने त्यसोभन्दा एक तह माथिल्लो कमिटीको अनुमति लिएर स्थानीय तालमेल गर्न सक्ने समेत जानकारी दिएका छन्। त्यसका लागि हामीले ढोका बन्द गरेका छैनौँ, तर हामी अहिले पार्टीको जनमत बढाउने, पार्टीमा बढिरहेको प्रवेश लहरलाई रोक्ने र कार्यकर्ताको ध्यान अन्यत्र मोड्ने गरी कथित तालमेलको राष्ट्रिय नीति बनाएर नजाने नेकपा एमाले जानकारी दिएको छ। केही दिन यता एमाले स्थायी कमिटी सदस्य घनश्याम भूषालले वाम एकताको आवश्यकता ल्याउँदै आएका छन्। उनले केही आधार सहित स्थानीय तहको चुनाव अघि नै वाम एकता गठबन्धन सम्भव रहेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री नेता माधव कुमार नेपालले गठबन्धनभित्र विन विनको सिद्धान्तका आधारमा चुनावी तालमेल हुने बताएका छन्। धनुषाको जनकपुरमा आज आयोजित पत्रकार सम्मेलनमा उनले गठबन्धनमा रहेका दलबीच विन विनको सिद्धान्तका आधारमा चुनावी तालमेल गर्ने गरी छलफल भइरहेको बताएका छन्। अध्यक्ष नेपालले गठबन्धनमा सहभागी सबै दलको उचित मर्यादा, सम्मान र स्थान दिएर तालमेल गर्ने विषयमा हामी इमान्दार छौँ भन्दै गठबन्धनभित्र विचारमा विविधतामा देखिए पनि स्थानीय तहको निर्वाचनमा तालमेल गर्ने विषयमा कुनै विवाद नरहेको बताएका छन्। गठबन्धनभित्र सिट बाँडफाँडको विषयमा छलफल जारी रहेको उनले जानकारी दिएका छन्। गठबन्धनको अवस्था के हुन्छ भन्ने चिन्ता गर्ने पार्टी हाम्रो होइन। अध्यक्ष नेपालले भने हरेक पार्टी आफ्नो शक्ति र सामर्थ्यका आधारमा चुनाव लड्न तयार हुनुपर्ने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले आवश्यकता पर्यो भने विन विनका आधारमा सबै दलको उचित मर्यादा, सम्मान र स्थान दिएर तालमेल गरेर जान तयार रहेको बताएका छन्। अध्यक्ष नेपालले वर्तमान गठबन्धन सरकारले तिनै तहको निर्वाचन सम्पन्न गर्ने उल्लेख गर्दै सरकारका केही मन्त्री फेरिए पनि गठबन्धन सरकारमा कुनै खास परिवर्तन नहुने बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तिनै तहको निर्वाचनसम्म गठबन्धन जारी रहने बताएका छन्। माडी नगरपालिका 9 राईडाँडामा कुसुम खोला नमुना चेपाङ बस्तीको आज उद्घाटन गर्दै उनले आन्तरिक शक्ति बलियो बनाउन लागि पर्नुपर्ने जोड दिएका छन्। स्थानीय प्रदेश र सङ्घीय निर्वाचनमा अहिलेको सत्ता गठबन्धनसँगै अघि बढ्ने भन्दै उनले गठबन्धन हुँदै गर्दा पनि आन्तरिक शक्ति बलियो हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता भारत पश्चिम बङ्गालको वीरभूमा जिल्लामा भड्किएको हिंसामा परी कम्तीमा 8 जनाको मृत्यु भएको छ। वीरभूम जिल्लाको बगटै गाउँमा भएको यो घटनाले जिल्ला शोकमा डुबेको छ। सोमबार बिहान एक पसलमा चिया पिइरहेका बेला तृणमूल काङ्ग्रेस टिएमसीका नेता भादु शेखम अज्ञात समूहले गोली हानेको थियो। तत्कालै उनलाई उपचार गर्न रामपुर हाट अस्पताल लगिएको थियो, तर डाक्टरले बचाउन सकेनन्। मृत्युको खबर फैलिन साथ उनको घर नजिकका घरहरूमा अज्ञात समूहले आगजनी गरेको थियो। आगोमा जलेर 10 जनाको मृत्यु भएको दावी स्थानीयले गरे तापनि प्रहरीले 8 जनाको मृत्यु भएको पुष्टि गरेको छ। जलेको एउटा घरबाट 7 जनाको शव बाहिर निकालिएको थियो। यो घटनापछि गाउँलेहरू आतंकित छन्। गाउँमा आतंकसँगै पश्चिम बङ्गालको राजनीति पनि तरङ्गित भएको छ। राज्यपाल जगदीप धनखडले यस घटनाको विस्तृत अनुसन्धान रिपोर्ट तयार पार्न सरकारका सचिवलाई निर्देशन दिएका छन्। घटनाको अनुसन्धान गर्न राज्य सरकारले विशेष कार्यदल गठन गरेको र घटनामा संलग्न भएको आशंकामा 11 जनालाई पक्राउ परेको भारतीय मिडियाले जानकारी दिएका छन्। अर्कोतर्फ मुख्य विपक्षी पार्टी भाजपाले राज्यमा शान्ति सुव्यवस्था र कानुनी राज्यमा प्रश्न उठाउँदै मुख्यमन्त्री ममता बनर्जीको राजनीति राजीनामा समेत माग गरेको अवस्था रहेको छ। दर्शकबिन, अन्तत भारत पश्चिम बङ्गालको वीरभूम जिल्लामा भड्किएको हिंसामा परी कम्तीमा 8 जनाको मृत्यु भएको थियो। वीरभूम जिल्लाको बनगट्टै गाउँमा एकजना नेतालाई गोली हानेर हत्या गरिएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा चुनावी तालमेलको र चुनावी रणाको चुनावी मैदानमा यति बेला नेताहरू होमिएका छन्। दर्शकबिन, तपाईहरूले कस्ता नेतालाई चुन्न चाहनुहुन्छ यो भने तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत एमाले केन्द्रीय कमिटी बैठकमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिवेदनमाथि बोल्न नपाइने जिकिर गरिएको छ। बालुवाटारबाट सुरु भएको नेकपा एमालेको केन्द्रीय कमिटिको समितिको बैठक आज पनि जारी छ। बैठक बबरमहल स्थित कार्की ब्याङ्केटमा केही बेर अघि सुरु भएको हो। बुधबार अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदन पेश गराएका थिए। सो प्रतिवेदन केन्द्रीय सदस्यहरूले प्राप्त गरेको भए पनि आजको बैठकमा त्यसबारे बोल्न पाइने छैन। यद्यपि केन्द्रीय सदस्यहरूले केपी शर्मा ओलीको प्रतिवेदनमा लिखित सुझाव दिन पाउने व्यवस्था गरिएको छ। बैठकमा चुनावी घोषणापत्र, उम्मेद्वार चयनका मापदण्ड लगायत 11 कार्यसूची छन्, जसमा सीपीएन युएमएल एप सार्वजनिक गर्ने र केपी शर्मा ओलीले मन्तव्य राख्ने कार्यसूची रहेको छ। एमाले केन्द्रीय कमिटिको बैठकमा केपी शर्मा ओलीको प्रतिवेदनमाथि बोल्न नेताहरूले नपाइने बताइएको छ।
दर्शकबिन, यसैबीच यता आयोगले तुरुन्त शनाखत गरेको भए एमाले भन्ने पार्टी रहने थिएन भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तहको निर्वाचन आफूका लागि सामान्य नरहेको उल्लेख गरेका छन्। बिहिबार चितवनको माडीमा आयोजित कार्यक्रममा उनले भने, निर्वाचन आउँछ जान्छ, जित हार हुन्छ, तर हाम्रो लागि यो निर्वाचन सामान्य चुनाव मात्र होइन। माओवादीले जित्दा मात्र सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको रक्षा हुने गरेको छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्।